नमस्कार दर्शक, म प्रकाश घिसिङ, प्राइम टाइम्स टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी विभिन्न क्षेत्रमा सफल प्राप्त व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्छौँ प्राइम डिबेटमा। आज हामी समाजसेवी, त्यस्तै गरी उहाँ राजनीतिमा पनि एकदमै दखल राख्ने अथवा चासो राख्ने व्यक्ति हुनुहुन्छ, अथवा उहाँको जीवन एउटा यस्तो सफलता चाहिँ खेल जगतबाट उहाँले सफल हासिल गर्नुभएको छ र उहाँलाई समग्र रूपमा चाहिँ देशवासीले अथवा अन्तर्राष्ट्रिय समुदायले चाहिँ उहाँलाई अलिकति नेपालको पहिलो अन्तर्राष्ट्रिय रेसलर भनेर पनि चिनिन्छ। र आज हामी माझमा हाम्रा पाहुना हुनुहुन्छ भरत बहादुर विसुराल हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम प्राइम डिबेटमा स्वागत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै। यहाँ
अहिले कसरी दिनहरू बितिरहेका छन् यहाँको?
अब धेरैले सोध्छन् कसरी दिन बितिरहेको छ भन्दाखेरि काठमाडौँको सडकमा धुलो उडाउँदै भुँडी हल्लाउँदै भनिदिन्छु कि मैले। किन भन्दाखेरि अब अरू काम छैन, बाटो भत्काएको छ, त्यही भत्किया छ, त्यो समयमा पुगिँदैन। अब अरू अरू काम चाहिँ सबै पूर्वाधारहरू रेस्लिङ गर्नलाई पनि चाहिँ पूर्वाधारहरू छैन। खुला आकाशमुनि गर्दाखेरि वर्षाले हुरी बतासले नदिने र त्यस्तो गेटद्वार नभएको ठाउँमा हामीले कुनै आर्थिक सङ्कलन गर्न नसकिने। अब यो महोत्सवहरूमा जाने आउने गरिराखिएको छ कहिलेकाहीँ।
तपाईँको यो नेपालको पहिलो अन्तर्राष्ट्रिय रेसलर पनि हुनुहुन्छ, यहाँ संस्थापक पनि हुनुहुन्छ रेसलरको नेपालको तर्फबाट।
हजुर, हो एकदम
सरकारले कसरी हेरिराख्नु भएको छ तपाईँलाई बजेटको हिसाबले, तपाईँले चाहिँ भौतिक संरचनाको हिसाबले अथवा तपाईँको चाहिँ व्यक्तिगत जीवन सरकारले अलिकति नजिकबाट कसरी निहालिरहेका छन्? विभिन्न सरकारहरू आउने जाने भए यति धेरै वर्षहरूमा।
त्यही त। अब यस्तो छ, तपाईँले भनेको कुरो एउटा मेरो मेमोरी चाहिँ के छ भने नि, भरत मोहन अधिकारीलाई मैले भेट्न खोज्दाखेरि यो बुधबार होइन अर्को बुधबार आउन भन्नु, मलाई उहाँ 10 मिनट भन्नु होइन, म आधी घन्टा समय दिन्छु भन्नुभएछ। तर त्यो उहाँ सोमबारै उहाँ साई के अरे सत्ता भएपछि उहाँ निस्किनु भयो, भेटै भएन है। त्योभन्दा अगाडि प्रकाश चन्द्र लोहनीले यो शुक्रबार अर्को शुक्रबार भन्नु, उहाँ शुक्रबार नआउँदै उहाँ निस्किनु भयो। अनि त्यस्तो चाहिँ भएको थियो। मलाई आफैलाई हाँसो लाग्छ कि भेट्ने भन्छन् सरकारै ढल्छ है।
ढलिहाल्छ हो। अनि तपाईँले यो अन्तर्राष्ट्रिय रेसलर अथवा संस्थापक कसरी योजना कसरी सुरु गर्ने अथवा चाहिँ यो तपाईँले यसको भविष्य कसरी देख्नुभयो? कति सालदेखि चाहिँ यहाँले चाहिँ यस्तो खालको अभियान चलाउनु भयो, कसरी चाहिँ होमिनु भयो यो क्षेत्रमा तपाईँ?
अब यो चाहिँ के छ भन्दाखेरि मैले यो नेसनलिजम कन्सेप्ट भएर राष्ट्रलाई चिनाउने प्रयत्न गर्दाखेरि मैले अमेरिकामा पनि रेस्लिङ नै छानेर रेस्लिङ खेलबाटै म चाहिँ नि अमेरिका मात्रै देश होइन, अमेरिका मात्रै झन्डा होइन, अमेरिकामा जनता होइन, अमेरिका मात्रै खेलाडी होइन, अमेरिका मात्रै not everything, we are also here, nothing left behind, let's go, pick you up, drop you down, 1 2 3 finish, this is Himalayan tiger, do you hear me, that's my name भनेर झन्डा फहराएर म हिँडेँ। यसको अर्थ के हो भन्दाखेरि हामीले विदेशमा गएर नेपाली भन्न लाज मान्ने त्यो होइन क्या।
हो।
म नेपालको नेपाली नै हो, मेरो राष्ट्र छ, मेरो जन्मभूमि छ भनेर मैले चिनिनलाई मैले रेस्लिङमा आफ्नो नेचर अनुसारको, नेसनालिटी अनुसारको, शरीर अनुसारको, झन्डा अनुसारको खेल फिक्स गरेर चाहिँ र हाम्रो जियोलोजी चाहिँ भूगोलको आकार प्रकार छिमेकी यस्तो ठाउँमा नेपाल छ भन्ने कमेन्टेटरलाई सिकाएर दुईवटाको टेबलमा चाहिँ उनीहरूको डिस्कसमा खेलिन्जेल डिस्कस गर्ने वातावरण सिर्जना गरेर मैले गरेँ। दुईजना अगाडि होइन मैले चाहिँ नेपालको झन्डा बोकेर नेपालको नेपाली हो, नेपालको नेपाली भन्न चाहन्छु, म चिनिन चाहन्छु भनेर गरेँ। र त्यसपछि म 12 वर्ष अमेरिकामा बसिसकेपछि अनि म चाहिँ नि नेपाल फर्केर नेपालमा पनि मैले रेस्लिङको युवाहरू कलेक्सन गर्न खोजेँ। तर धनीका छोराछोरी क्यालोरीयुक्त भएका बढी भएका राम्रा चाहिँ मान्छे आउँदैनन्। अब इच्छा चाहना त सबैसँग हुन्छ होइन। अब बडीको हिसाबले यो स्ट्रङ चाहिन्छ, दिमागको हिसाबले स्मार्ट चाहिन्छ, यो मुभमेन्टपछि यो मुभमेन्ट कसरी गर्ने त्यसलाई क्याच गर्नु, डिसिप्लिन चाहिन्छ, क्यारेक्टर चाहिन्छ, उसको ब्याकग्राउन्ड चाहिन्छ। यो हामीले क्राइटेरिया खोज्ने र चाहिँ उसको चाहिँ नि प्रोफाइल खोज्ने गरेर त्यो नपाइने। अनि कलाकार क्षेत्रका यसो साथीहरू भाइहरू अथवा चाहिँ कोही इच्छा चाहनाका अहिले पुराना दुई चारजना पनि छन् अहिलेसम्म सुरुदेखि, र उनीहरू रोल्पा पनि पुगे, चितवन पनि पुगे, लमजुङ तनहुँ सबैतिर चाहिँ महोत्सवहरूमा चाहिँ पश्चिमाञ्चल सुदूरपश्चिम महेन्द्रनगरदेखि झापासम्म खेलहरू त गरिराखेकै छ। तर तपाईँले अलि अघि नै सोधेको अघिल्लो प्रश्न अनुसार कसले कस्तो सहयोग गरिरहेछ, सरकारले कस्तो दृष्टिकोण हेरिरहेछ भन्ने कुरामा यहाँ हाम्रो सरकारले रेस्पोन्सिबिलिटी चाहिँ नि लिएन कि। रेस्पोन्सिबिलिटी नलिने भनेको कस्तो भन्दाखेरि डिस्क्रिमिनेट भयो। डिस्क्रिमिनेट भनेको के हो भन्दाखेरि यो भेदभाव के कसरी भयो भने आफ्नो पार्टीको हो भने हामीले खेल देखाउँदाखेरि हाम्रो टिकट लिएर हाम्रो पास लिएर हामीसँग अलिअलि सिकेर गरेका मान्छेलाई जानुहोस् यिनीहरू पर्फेक्ट भनेर चाहिँ खेलकुद परिषदमा आबद्ध गराउने। अनि हामी अमेरिकन लाइसेन्स लिएर 28 वर्ष लामो जीवनयात्रा भएको रेस्लिङको मान्छेलाई चाहिँ यो मान्छे हुँदै होइन, खेलाडी नै होइन भन्ने होइन। त्यसो भन्दैमा म चाहिँ नि सरकारलाई दोष त दिन्न होइन। सरकारबाट राजा ज्ञानेन्द्रबाट पनि मैले गोरख दक्षिण बाबु पाएकै हो, रामवरण यादव राष्ट्रपति सम्मानित राष्ट्रपतिबाट पनि पाएकै हो मान पदवी, र अहिले पनि मलाई समाजसेवा रत्न पाएकै छु। र मैले युद्ध लड्दाखेरि युद्धमा चाहिँ घाइते भएर लेबनान सरकारले पनि हाम्रो के अरे भूमिको लागि लडेको भनेर, शान्तिको लागि लडेको भनेर चाहिँ मेडल नै दिएको छ।
हो
संयुक्त राष्ट्रले पिस मेडल दिएको छ। त्यो त छँदैछ।
हो हो।
तर त्यो आफ्नो पार्टीमा आयो भने त्यो प्रत्यक्ष रूपमा चाहिँ त्यसलाई स्वीकारेर चाहिँ ठाउँमा पुर्याउने, त्यसलाई पद नियुक्ति गर्ने, त्यसलाई चाहिँ युज गर्ने। अब आफ्नो पार्टीको होइन भने त्यो एक्सपर्ट भए पनि त्यसलाई चाहिँ बाहिरबाट लगाइदिने, त्यो चाहिँ पछाडि पारिदिने, त्यो चाहिँ भएन कि। त्यो चाहिँ रेस्पोन्सिबिलिटी पनि होइन, त्यो चाहिँ डिस्क्रिमिनेट गर्ने चाहिँ एउटा चाहिँ के भन्दाखेरि जस्टिक पनि होइन, त्यो इन्जस्टिक हो। त्यो त्यस्तो किसिमको वातावरण चाहिँ मैले यो भुमरीमा पाएँ।
कतिको तपाईँ हुन्छ नि मनभित्र सन्तुष्टि चाहिँ कता मिल्दो रहेछ? तपाईँ लेबनानमा पनि लड्नुभयो, युद्धमा लड्नुभयो नि यहाँ होइन?
हजुर, हो,
त्यसै गरी नेपालको लागि यहाँले चाहिँ अन्तर्राष्ट्रिय बडी बिल्डर भनेर, रेस्लर भनेर, बडी बिल्डर भन्दा पनि यहाँले चाहिँ हिमालयन टाईगर भनेर अथवा रेस्लर भनेर चिनिन्छ।
बडी बिल्डर होइन, रेस्लर।
आफ्नो देशको लागि केही गरौँ अथवा आफ्नो देशको इज्जत शान जोगाउँ भन्दाखेरि आनन्द आउँदो रहेछ कि होइन युद्धमा चाहिँ लड्दाखेरि आनन्द आउँदो रहेछ, के लाग्छ यहाँलाई?
युद्ध मैले लडेँ, हतियार सहितको युद्ध, हतियार नपड्काए पनि पेस्तल भिर्नु पर्थ्यो सैनिक प्रहरीमा होइन। र चाहिँ नि गुरिल्लाको माझमा गएर चाहिँ नि बोल्दाखेरि उनीहरूको अगाडि नाप तौल गर्दाखेरि अब चाहिँ नि मन परेन भने मारिदिन्थ्यो अथवा घाइते बनाइन्थ्यो अथवा कुनै पनि सिरियस सिचुएसन थियो अथवा डेन्जरस सिचुएसन थियो होइन, परिस्थिति राम्रो थिएन। र पनि हामीले त्यहाँ शान्तिको लागि काम गरेको हो। युद्धमा हामी कसैको दुश्मनी टार्गेट गरेर गएको चाहिँ होइन। कसैको गाउँ सिद्ध्याउन लायो त्यसलाई चाहिँ छुनछेक गर्ने, त्यहाँ हानि नोक्सानी भयो भने त्यसलाई चाहिँ कति कति भयो भनेर चाहिँ रिपोर्टिङ गर्ने माध्यम चाहिँ सैनिक प्रहरी नै थियो होइन। फेरि त्यो युनाइटेड नेसन्स इन्टरिम फोर्सहरू चाहिँ नि पिस किपिङ फोर्सहरूले गएर काहीँ भट्टीमा चाहिँ उल्कापात गर्ला कि अनुशासनहीन काम गर्ला कि वर्दीमा गएर यस्तो गर्ला उस्तो गर्ला, सिसा फुटाउला, काहीँ बिदा मनाउन जाँदा त्यस्ता ठाउँहरू पनि उनीहरूलाई थुनछेक गर्ने, पक्राउ गर्ने, आफ्नो बटालियनलाई बुझाइदिने, युनाइटेड नेसन्सको स्पिरिट अनुसारको रुल अफ अनुसार कारवाही गर्न चाहिँ नि बुझाइदिने काम हाम्रो हो होइन।
हो,
अब लडाइँको क्षेत्रमा सधैँ बम पड्किरहन्थ्यो, सधैँ नै गोली पड्किरहन्थ्यो, त्यस्ता ठाउँमा गएर काम गरियो होइन। र घाइते पनि भइयो। र घाइते हुँदाखेरि चाहिँ नि म चाहिँ नि एयरपोर्टमा चाहिँ नि सुतेरै आएको हो स्टेचरमा। र गडुल शमशेर जबरा चाहिँ नि मलाई जहाजमै लिन चाहिँ नि वहीँ पुग्नुभयो, भरत तिमीलाई के भयो भन्न जानुभयो क्या। मलाई त्यो बेला एकदम भावुक भएँ म, एउटा जर्नल जस्तो मान्छे, म एउटा हल्दार पोस्टमा थिएँ होइन। ल नहल्लाइकन कति घच्चा नलाइकन ओह्राल्नु पऱ्यो उहाँहरू चाहिँ स्टेचरमा राखेर ओह्राल्न लाउनु भयो क्या, जज साहब आफै जानुभयो। त्यस्ता घटना छन्। अब त्यो पछि
अलिकति मन छुन्छ नि यस्तो घटनाहरूले, जुन चाहिँ आफूभन्दा उच्च तहको व्यक्ति तपाईँले जुन खालको सहानुभूति, जुन खालको माया देखाएर त्यो ठाउँसम्म पुग्नुभयो,
प्लेनको ढोका मात्रै होइन, उहाँ सिटै पुग्नुभयो। म लडिरहेको ठाउँ पुग्नुभयो, लडेर सुतेर आइरहेको ठाउँमा तिनवटा सिटमा चाहिँ नि हलाइनको चाहिँ नि एयर होस्टेजहरूले मलाई सेवा पुऱ्याइरहेको थिएँ, त्यो म सुतेर आइरहेको थिएँ। म उठ्नु पनि भएको थिएन, यसो मुन्टो उठाउनु पनि भएको थिएन, किनभने हात पनि पातो फुत्किएको थियो, खुट्टा पनि यहीँ नै फ्र्याक्चर भएको थियो, फलाम हालेको थियो। म त केही सेल्युट गर्नु पनि, म अनुशासन देखाउनु पनि जानेर बुझेर पनि नसक्ने अवस्था थिएँ होइन। उहाँ आफै गएर चाहिँ गडुल जज साहबले चाहिँ भरत तिमीलाई के हो भनेर चाहिँ एउटा भावुकता देखाएर चाहिँ आफ्नोपन देखाउनु भयो।
कस्तो लाग्यो त्यतिखेर तपाईँको मनभित्र?
म त अलिकति आफू आँसु त आयो अब होइन, जज साहबले चाहिँ मलाई यति माया गर्नुभयो भनेर चाहिँ नि धेरै आफ्नोपन आयो। र अहिले पनि म एक्स आर्मी अफ नेपाल भनेर रेस्लिङ खेल्छु क्या, मैले एक्स आर्मी अफ नेपाल भनेर खेलिरहेको छु। मलाई त्यति माया लाग्छ सेनाको, मेरो नेपाली सेनाको। त्यति बेला शाही सेना भन्थ्यौँ हामी, अहिले नेपाली सेना भयो होइन, जो भए पनि त्यही संस्था हो। म एक्स आर्मी अफ नेपाल भनेर खेलिरहेकै छु, मेरो फेसन।
हो, भनेपछि अहिले के अरे रेस्लरको स्थिति कस्तो छ नेपालमा, अथवा चाहिँ उत्पादनको हिसाबले अथवा चाहिँ खेलको हिसाबले अन्तर्राष्ट्रिय जगततिर पठाउने अथवा नेपालभित्रै पनि विभिन्न ठाउँमा चाहिँ प्रतिस्पर्धा हुने त्यस्तो खालको के छ, केही छ?
अब त्यो चाहिँ के छ भन्दाखेरि प्रोडक्सन मैले अहिले भने नि धनीका छोराछोरी क्यालोरीयुक्त बढी भएका शरीर बनाउने, खानापिना पुग्ने मान्छेहरू चाहिँ, समय पुग्ने, पैसा पुग्ने, खर्च गर्ने मान्छेहरू चाहिँ बाबुआमाले नै उचाल्न पछार्न दिँदैन। गाडी पनि ठुलो चढेर चाहिँ गयो भने त्यो ट्रिपरले हाल्न सानो गाडीमा मोटरसाइकलमा भन्ने हुन्छ, त्यस्ताले के दुःख गर्छन् होइन र? त्यो प्रोडक्सनमा चाहिँ नि कम्तीमा बिग बोय प्ले भनेको ठुल्ठुला केटाहरू लडेको देख्न एउटा रमाइलो अर्कै हुन्छ।
भनेपछि दुःख गर्ने खालको चाहिँ कता भेटिन्छ, कता पाइन्छ?
दुःख गर्ने खालको भनेको त खालि तल्लो लोवर लेभलको होमलेस, जबलेस, उनीहरूले चाहिँ नि भन्न थालिसक्यो नेसनललेस। अब चाहिँ अहिले चाहिँ नि नेसनको सवालमा होइन कि अब जातीयताको सवालमा, क्षेत्रीयको सवालमा अस्तित्वको कुरा आइरहेछ। यसरी होइन, नेपालको सिङ्गो नेसनालिटीको रूपमा चाहिँ नि अगाडि बढ्ने, त्यसलाई मिलाएर लाने, corruption, crime, inflation, bribery, nepotism, slaverism, यो डिस्क्रिमिनेट, इन्जस्टिस जस्ता जति छन् यो हटाउनुपर्छ। यो हटायो भने मात्रै अनि त्यसपछि अनि त्यहाँ स्वच्छ मान्छेहरूले चाहिँ जजमेन्ट गर्न सक्छ क्या, उसले सही आँखाले देख्न सक्छ।
सक्ला अब यस्तो खालको हटाउनलाई सक्ला?
हटाउन त अब म यही भन्छु, अब प्रधानमन्त्रीज्यूले के सोच्नुपर्छ वर्तमान प्रधानमन्त्रीज्यूले भने यो चाहिँ इतिहासमै आएको दुई तिहाई बहुमतको सरकार हो होइन। यस्तो बेला उहाँले काम गर्नु भएन भने अरू बेला चाहिँ कसैले पनि हिजो नि हामीले देख्नै पाएनौँ, इतिहासै भएन। अब अहिले भएको चाहिँ पनि नतमस्तक भएर गयो भने त काम लागेन। त्यस कारणले म के भन्छु, एउटा घरमा दुश्मन त्यही घरभित्र हुन्छ, मेरो अंश फुटाउने दाजुभाइ हुन्छ है। एमाले फुटाउने पनि एमाले नै हो, काङ्ग्रेस फुटाउने काङ्ग्रेस, अरूले गरेर फुटाउने होइन होइन। तर त्यो क्याबिनेटभित्र चाहिँ नि त्यो प्रधानमन्त्रीलाई आफ्नो मालिकलाई चाहिँ बदनाम गर्ने पनि त्यही भित्र छ। उसलाई सफाइ लिएर आऊ भनेर हटाउन सक्नु पऱ्यो। सफाइ लिएर आऊ, तिमीलाई पदोन्नति गर्छु, क्षतिपूर्ति दिन्छु, अहिले त नाम आयो तिमी बाहिर जाऊ भन्न सक्यो भने उहाँ त्यति मात्रै भन्न सक्नु पनि डराइहाल्छन्। चाइनामा हेर्नुहोस्,
तपाईँले पनि राजनीतिको एकदमै चासो छ तपाईँलाई पनि।
चासो म आफू पदमा पुग्नलाई भन्दा पनि देश बन्यो हुन्थ्यो, विदेशमा जाँदा ए नेपाल कस्तो है भन्ने एउटा चाहिँ हिया भावनाले चाहिँ छ्या भावनाले चाहिँ नहेरुन् कसैले होइन।
तपाईँ पनि त 2048 सालमा उठ्नुभयो, त्यसै गरी 2070 सालमा पनि त यहाँ स्वतन्त्र भएर उम्मेदवारको रूपमा चाहिँ उठ्नुभयो नि।
उठ्यो। तर चाहिँ के छ भने यहाँ मान्छेले के हेऱ्यो भनेदेखि यो निर्वाचन प्रक्रिया नै के छ भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम छ। पार्लियामेन्ट्री सिस्टममा चाहिँ नि जसले सक्यो पैसा खर्च गरेर सिट जितेर आउनु पर्ने होइन। त्यस कारणले अब पार्टीको एउटा चाहिँ नि बढी मास हुन्छ। अब मान्छेले के भन्छन् भने भोलि काम गर्नलाई तपाईँ एक्लो हुनुहुन्छ, एक्लो मान्छेले के काम गर्नुहुन्छ, हामीलाई के सहयोग गर्नुहुन्छ, गाउँमा चाहिँ उठिबस हुन्छ, यहाँ त उठिबस गराउँछन् पार्टीहरूले, एक्लो भयो भने त बाँच्नै सकिँदैन, आत्मबल घटाइन्छ भनेपछि त हार परिणाम मैले स्वीकार्नै पर्ने भयो जनताको लागि होइन।
जनता आत्मबलै घटाइदिन्छ। हो।
धरौटी जफत भयो भने मैले स्वीकार्नु पऱ्यो, एक घटना आयो भने स्वीकार्नु पऱ्यो, किनभने जनताको सुरक्षाको लागि आत्मबलको लागि मिलेर काम गर्दा राम्रो हुन्छ भन्दाखेरि आइएसएफ भनेर मैले चाहिँ हार स्वीकारे हो। तर अहिलेसम्म चाहिँ के छ भन्दाखेरि कसरी कमाउने, how to fulfil the responsibility, duty responsibility भन्ने चाहिँ भएन। How to earn the money, which way, very easy way, lot of money, big house, big car, big yard, ट्याङ्कामा ब्याङ्कमा विदेशी ब्याङ्कमा पैसा कसरी जम्मा गर्ने, यो कम्पिटिसन भयो क्या।
अघि पनि हामीले अलिकति कुराकानी गऱ्यौँ यो रेस्लर सम्बन्धी नै। अबको जेनेरेसनलाई चाहिँ कसरी जानुपर्छ त यो रेस्लिङलाई अथवा अन्तर्राष्ट्रिय जगतमा पनि नेपाललाई पनि त चिनाउनुपर्छ नि, होइन?
त्यही हो, नेपालको मान्छेहरूले चाहिँ के भन्छ भनेदेखि कलाकार विदेशी ल्याए पनि क्वालिटी सम्झिने, खेलाडी ल्याए पनि क्वालिटी सम्झिने, बडी बिल्डर ल्याए पनि विदेशी आएपछि कति खर्च हुन्छ। अब त्यो विदेशीको मात्रै प्रायोरिटी दिने, विदेशी अहिले हुँदाहुँदै कृषि प्रधान देश, खाद्यान्न तेलहन दलहन विदेशी आउनु थाल्यो, हरेक चिज विदेशी, धर्म संस्कृति संस्कार विदेशी आउनु थाल्यो। हाम्रो सबै छाउपडी चाहिँ भत्काएर पठाइदिने, धर्म नासेर पठाइदिने, खेलाडीहरू चाहिँ मान्यता नदिने, त्यसलाई चाहिँ ठिक छ सरकारले चाहिँ आफूले दिन सक्दैन, दिन सरकारसँग मागेर होइन, सरकारलाई त कर तिरेर हामीले चाहिँ राज्यलाई सहयोग पुर्याउनु पर्छ होइन। तर के के गर्नु पऱ्यो भने डिस्क्रिमिनेटको भावनाले काम गर्नु भएन, यो आफ्नो यो अर्को भन्नु भएन। र साहु महाजन व्यापारी उद्योगपतिलाई पनि यहीँ नै अपिल गर्न सक्नु पऱ्यो सरकारले।
हो,
ए खेल भनेको स्वास्थ्य रहन हो, खेल भनेको वेपनलेस चिज हो, वेपनलेस भनेको एउटा चाहिँ युद्धहीन कुरा हो, युद्ध विरुद्धको कुरा हो। शान्ति सुरक्षाको ग्यारेन्टी दिएर चाहिँ हजारौँ मान्छे जम्मा भएर खेल सम्पन्न गर्यो भने हाम्रो देशमा शान्ति सुरक्षाको डेस्टिनेसन छ, टुरिज्म पर्यटन चाहिँ प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ भएन क्या।
तर पनि हो, तर हाम्रो देशमा जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गर्नुभएको छ र पनि सरकारको तर्फबाट भोलिको दिनमा कसरी जिन्दगीलाई अगाडि बढाउने, आफ्नो गुजारा कसरी चलाउने, दैनिकी कसरी चलाउने भन्ने चिन्ता पनि लाग्छ। त्यही भएर पनि खेलाडीहरू चाहिँ बिस्तारै बिस्तारै विस्थापित हुँदै पनि छन् नि, र हुँदै पनि छन् र हुँदै पनि गर्छन्। यो धेरै उदाहरणहरू छ। जस्तै खेलकुद मन्त्रालय छ नि नेपालमा, र पनि अलिकति सशक्त ढङ्गले काम गरेको नगरेको अनि खेलाडीहरूको हितमा चाहिँ काम नगरेको जस्तो देखिन्छ नि।
अब खेलकुद मन्त्रालयका अफसरहरूको भनाइ मैले सुनेको छु, खेलकुद परिषदबाट सिफारिस भएर आएका कुराहरू मात्रै र त्यहाँ आबद्ध भएका सङ्घ संस्थाको मात्रै हामी काम गर्ने हो। त्यसो भए त खेलकुद मन्त्रालय एउटा संस्थाको प्यावर हो नि त।
तर जसरी प्रभावकारी काम गर्नुपर्ने हो त्यसरी प्रभावकारी काम गर्न सकेको छैन नि खेलकुद मन्त्रालयले पनि।
अब खेलकुद मन्त्रालय यसै पनि म जुनियर संस्था पछि शिक्षा तथा संस्कृति मन्त्रालयबाट फुटाएर ल्याएको हो।
हो हो,
हामी चाहिँ नि खेलकुद परिषद भनेको जमानाको हो, उनीहरूलाई जति अनुभव हामीलाई छैन भन्ने एउटा सोच भइहाल्यो होइन। अर्को प्रभावकारी भन्ने कुरा चाहिँ के छ भने त्यो खेलकुद मैदानहरू, रङ्गशालाहरू, पूर्वाधारहरू बनाउनुभन्दा भत्काउने, भत्काएपछि ठेकदार बदल्दै जाने, त्यो समयमा नबनाउने, कमिसन खाने, त्यो यो चाहिँ नि प्रक्रिया भयो।
कमिसन खाने
र खेलकुद परिषद के भयो त भन्दाखेरि त्यहाँ राजनीति गर्नलाई पैसा कमाउने थलो भयो क्या
भनेपछि एउटा राजनीति गर्ने थलो, पैसा कमाउने थलो, आफ्नो मान्छे जसरी हुन्छ त्यो ठाउँसम्म पुर्याउने थलो भयो।
हो। हिजो शरदचन्द्र शाहको पालामा चाहिँ नि पञ्चायती गुन्डा, मण्डली गुन्डा भन्थे। अब अहिले चाहिँ नि के भन्दाखेरि राजनीतिक दलको चाहिँ सहयोगी चाहिँ नि मेन पावरका सहयोगी चाहिँ नि के अरे विभिन्न सङ्घ संस्था पैसा उठाउने सहयोगी, करोडौँ कलेक्सन गर्ने सहयोगीको रूपमा चाहिँ खेललाई युज गरिदियो। यता खेलबाट भन्दा फाइदा, म कराते हो, म जुडो हुँ, म रेस्लर हुँ, म यो हुँ भनेर हिँड्यो। तर खेलको विकास छैन, खेलको चाहिँ नि तपाईँको आयोजना इभेन्टहरू हुँदैन, किनभने पूर्वाधार पनि छैन। त्यो बजेट प्रोजेक्टिङ मिलायो, अधिवेशन बोलायो, नवीकरण गर्यो, अनि चाहिँ budget jam, doing wrong thing and cover up, doing wrong thing and cover up, cover up, cover up मात्रै। अनि त्यसपछि पार्टीका नेताले ढम्बक्क चाहिँ कुखुरा चल्ला ढाके जस्तो ढाकिदिने। अनि त्यो भएपछि के हुन्छ त, यो अराजकता, अनार्किजम मात्रै, केयस अनार्किजम मात्रै हुन्छ। हेर्नुहोस् है, यसमा सिभिलाइजेसन सोसाइटी नै छैन। हामी खालि वर्दीधारी चाहिँ बन्दुकधारीको बाहेक अरू चाहिँ तिनीहरूसँग लड्न सक्छौँ? सक्दैनौँ हामी। हामी त चाहिँ नि मैले भनिसकेँ वेपनलेस, ड्रेस पनि एकदम सानो ड्रेस लगाएर हामी जान्छौँ, त्यो पनि रेफरीले केही छ कि भनेर छामेर जाँचेर मात्रै खेलाउँछ। त्यस्तो व्यक्तिहरू जो मञ्चमा चाहिँ रिङमा चाहिँ च्यालेन्ज गरेर जाने खेलाडी अथवा करातेहरू, ताइक्वान्डोहरू, कुनै पनि खेलाडीहरूले अब चाहिँ नि ती पार्टीको अन्दरमा रहेका चाहिँ नि शक्तिशाली मानिएकाहरूसँग लड्नलाई आँटै आउँदैन।
पछिल्लो समयमा यहाँले कसरी हेर्नु भएको छ, कसरी यहाँले बुझ्नु भएको छ, जति पनि विभिन्न क्षेत्रका खेलाडीहरू खेलमा चाहिँ लाग्नुभएका जति पनि खेलाडीहरू अलिकति खेलबाट सरकारले वास्ता नगरिने अथवा चाहिँ गुजारा चलाउन नसकिने स्थिति आइसकेपछि अलिकति वैदेशिक रोजगारीतिर आकर्षित हुने अथवा उतै चाहिँ खेल खेल्न गएको बेला उतै हराइदिने, उतै लुकिदिने त्यस्तो खालको पनि भएको छ नि।
त्यस्तो त घटनाहरू रियालिटी नै हो, वास्तविक नै हो होइन।
के भन्नुहुन्छ यस्ता खालका खेलाडीहरूलाई?
त्यो त यस्तो मान्छेमा भर पर्ने कुरा हो होइन। अब खेलकुद परिषदले लगेको मान्छे मेडल खेल्ने ठाउँमा पुग्न सक्दैन, रिहर्सलमै परीक्षणकालमै फिर्ता हुन्छ। बाहिरी बाटोबाट चाहिँ अरू खेलाडीले लगेको मान्छेले मेडल पाउँछ, त्यो त हामीले घटना देखिसकेकै छौँ, कस्तो मान्छे छनौट हुन्छ होइन।
हो,
अब कोही मान्छेहरू चाहिँ नि अब खेलमा चाहिँ नि राम्रो प्र्याक्टिस नभइकन, रिहर्सल नभइकन काम चलाउने हामीले प्रिपेयर गरेका छौँ, हामीले तयार गरेका छौँ, बजेट खाने बाटो मात्रै होइन।
तर विभिन्न खालको खेल क्षेत्रमा पनि अलिकति दक्ष मान्छेले चाहिँ होइन म जान्छु, सरकार मलाई यति सहयोग गर्नुहोस्, खेलकुद सङ्घले यति सहयोग गर्नुहोस् प्लिज भनेर 10 औँला जोड्दा पनि उसको नाम सिफारिसमा हुँदैन के?
त्यही त मैले भर्खरै भने नि त, सिफारिस भएको मान्छे त्यहाँ स्टेजमै पुग्दैन।
हो, के कारणले
अनि यो त मैले भने नेपोटिजम र अर्को चाहिँ नि के हो भन्दाखेरि डिस्क्रिमिनेट भने नि मैले।
यस्तो खालको राजनीति अथवा यस्ता खालका चाहिँ हुन्छ नि अलिकति मानवहीनता होइन, अलिकति खेलकुद जगतलाई पनि फोहोरी बनाउने खेल चाहिँ सफा पार्नको लागि कस्तो खालको अब के गर्नु पर्ला त? खेलकुद जगतले सुधार्ने हो कि अब तपाईँहरू जस्तो व्यक्ति जुन चाहिँ तपाईँ संस्थापक पनि हुनुहुन्छ, पहिलो चाहिँ अब नेपालको चाहिँ अन्तर्राष्ट्रिय रेस्लर हुनुहुन्छ, कसरी तपाईँको पनि त ठुलो भूमिका छ नि, तपाईँले गर्दै पनि योगदान पनि गर्दै आइरहनु भएको छ,
होइन, मैले त मेरो आफ्नो अमेरिकाबाट कमाएर ल्याएको 2 करोड सकिसकेँ मैले। विभिन्न अन्तर्राष्ट्रिय खेलहरू राखेँ, बीसौँ हजार मान्छे पनि भूभू प्रधानमन्त्री चाहिँ नि प्रचण्डलाई पनि के अरे विभिन्न नेता खेलकुद मन्त्रीहरूलाई पनि लगेर चाहिँ नि मैले उद्घाटन गराएँ होइन, पोखरा गरेँ। र मैले भनिहालेँ पूर्व मेचीदेखि पश्चिम महाकाली त म पुगिराखेकै छु मेरो
कस्तो खालको आश्वासन दिनुहुन्छ उहाँहरूले?
होइन। उहाँहरूको त अब खेल अब आफ्नो गाउँ सहरमा आइपुग्यो, रमाइलो हुनुहुन्छ, हाम्रो क्षेत्रमा खेलाएको welcome छ भन्नुहुन्छ। यो नर्मल वातावरणमा चाहिँ हामी चाहिँ बिदाबाजी भएर स्वागत खाएर आउँछौँ होइन। तर यो राजनीतिक वातावरणमा चाहिँ उहाँहरू आउनुहुन्न, किनभने ब्लाइन्डली आफ्नो पार्टी सपोर्ट गरिरहेको हुन्छ, त्यो भयो भने खेलै हुँदैन, त्यहाँ खेलमा अवरोध आउँछ। त्यस भएर हामीले चाहिँ त्यो गर्नुभन्दा उहाँ जसो जसो बाहुन बाजे उसै उसै स्वभाव भने स्वागत खायो, फुलामाला लायो, खाता लायो, अनि त्यसपछि बिदाई गऱ्यो, आयो, पैसा पुगे दिन्छन् नपुगे दिँदैनन्, पछि पठाइदिउँला भन्छन्। त्यसरी हामीले गर्दा गर्दै गर्दा गर्दै चाहिँ अहिले मैले 2 करोड रुपियाँ त मैले 60 सालदेखि यता मैले अरू रोजगार भएन, अनि यो रोजगार चाहिँ नि पनि होइन, मैले यसलाई लगानी गरेँ, तर चाहिँ नि के भयो यो डुब्यो। अब त्यस कारणले मैले के भन्छु भने नयाँ कुनै मान्छेहरू मसँग फुटेर गएका कुनै चाहिँ उनीहरू गर्न सक्छु भन्छन्, लगानी गर्छु भन्छन् भने ल आऊ मिलेर गरौँ होइन, मैले तिमीसँग खेल्नु नि पर्दैन, तिमीलाई खेलाउनु पर्दैन, तिमी खेल ठिक छ, तर मेरो सुझाव सल्लाह मान। यो चाहिँ के हो भने अर्काको शरीरसँग सम्झौता गरेर अर्कालाई मन पराएर खेल्ने खेलाउने खेल भयो हुनाले यति सहज हुन्छ भनेर नभन। कसैले वक्तव्य ठ्याक्क मिल्ने वक्तव्य दिएर हुने कुरा होइन यो, अर्काको शरीरसँग सम्झौता गरेर खेल्न खेलाउनु पऱ्यो होइन। त्यस कारणले अब डुब्ने कुरा होइन भन्ने कुरा चाहिँ मैले सम्झेर अब मैले हात हाल्ने भनेको अब फेरि म लगानी गर्छु भने कस्तो गर्छु भने बढी भएको, अनुशासन भएको, एजुकेसन भएको, चरित्र भएको, बेड रेकर्ड नभएको मैले लगानी गर्न परिसकेपछि केही हदसम्म चाहिँ नि उसले युरोप अमेरिकासम्म चाहिँ नि पुगेर डेस्टिनेसन चुम्न सक्यो भने उसको बाबाआमालाई भन्दा मलाई खुसियाली लागिरहेछ त्यो दिनमा। त्यस्तो अवस्था चाहिँ मैले अहिलेसम्म असफल भइरहेको छु, अब चाहिँ सफल हुन सकिन्छ कि भनेर चाहिँ मैले चाहिँ अझै पनि एक जमर्को चाहिँ म जमर्को गर्छु भनेर लागिरहेको छु होइन। तर के हुनु पऱ्यो भने यो फल्नाले गरेको त्यो त हाम्रो मान्छे होइन रहेछ। म एउटा नेताको प्रमुख अतिथि भन्न चाहिँ गएको थिएँ, हाम्रै साथीहरू हुनुहुन्न तपाईँ आइदिनुहोस् भनेर भन्नुभयो उहाँले अध्यक्षलाई होइन। त्यस्तो भावनाले चाहिँ हुन्छ, हाम्रै साथीहरूले आयोजना गरेर तपाईँ आइदिनुहोस्। त त्यसमा चाहिँ साथीहरू उहाँको पार्टीका थिए, मैले लिएर काम गरेको थिएँ। त्यस्तो अब नभए नआउने रहेछन् भन्ने बुझी बुझेन, हाम्रै साथीहरूले आयोजना गरेका हाम्रै साथीभाइहरू छन्, तपाईँ आइदिनुहोस्, सिफारिस भएर नि उहाँ आउनुभयो। त्यस्तो अवस्थामा कसरी जाने हुन्छ? हौसला दिन पनि उहाँहरू माइजर हुने, के अरे कन्जुसी गर्ने, एउटा हौसला ढाप लाउन नि। मैले अस्ति टेन्डीसँगै मैले तातो तातो भयो क्या, उहाँले चाहिँ नि मभन्दा धेरै पछिका चाहिँ नि पुराना खेलाडीभन्दा पनि पछिकालाई चाहिँ नि आबद्ध गराउनु भयो खेलकुद परिषदमा। त्यही बाटो चाहिँ नि ढोका मलाई चाहिँ बन्द भयो, किन? एमाले नभएर हो कि? एमाले बनाउनु नि त मलाई, तपाईँको सिस्टम अनुसार खादा लाउनुहोस्, अबिर लाउनु, ढाप लाउनुहोस्, एमाले भइस् भन्दैन, म एमाले हुन्छु, ल भइहाल्यो, हैसियत राख्नुहोस्, त्यति त गर्नुहोस् भन्दैन उहाँले त्यो पनि मान्नु भएन होइन। त के भन्दाखेरि यो अलि म एमालेको नाम लिइरहेको छु, अहिले एमालेको नै बोलावाला छ, उदय भएको छ होइन। एमाले भनेको त्यत्रो ठुलो पार्टीलाई पनि आफूमा ल्याएर राख्यो होइन, दुई तिहाई बहुमत सरकार छ। यस्तो भएको हुनाले हामीले दुखेसो त उठेन पोख्ने हो एमालेबाट। म प्रधानमन्त्रीजीको शुभेच्छुक पनि हुँ, उहाँ अमेरिका जाँदा उहाँले ढाप लगाएर आउनुभएको छ, म उहाँलाई शिर दिन्छु, झुकाउँछु, उहाँले हात राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तर तल तल सबै बेइमानी छ, बेइमानी गद्दारी छ क्या, बुलसिट भएको छ क्या, यो गद्दारी भएको छ। यो चाहिँ क्लिन्सिङ नभएसम्म केही हुनेवाला छैन। प्रधानमन्त्रीज्यूले बोलेर मात्रै भनेर केही हुनेवाला छैन होइन। उहाँले औँलो ठडाउनुपर्छ, त चाहिँ नि यहाँबाट आउट, त right person for the right place राख्नु पऱ्यो क्या।
हस्, आजको लागि भने हामी कार्यक्रम प्राइम डिबेटको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। समय पनि लगभग सकिन सकिनै लागेको छ। तपाईँको आगामी दिन अझै पनि सफल होस्, अझै पनि तपाईँको खेल यात्रा निरन्तरता रहिरहोस्। आइदिनु भयो, यहाँलाई धेरै धेरै
ल तपाईँ र प्राइम टाइम तपाईँको टिमलाई सबै प्राविधिकदेखि लिएर सबैलाई मेरो चाहिँ धन्यवाद है। You are the best. I hope to come back again.
thank you.
Thank you.
दर्शक, आज हामीले नेपालको पहिलो अन्तर्राष्ट्रिय रेस्लर अथवा संस्थापक भरत बहादुर विसुराल अथवा चाहिँ हिमालयन टाइगर्स भनेर पनि चिन्छौँ हामीले। उहाँसँग हामीले रेस्लिङ अथवा चाहिँ नेपाललाई कसरी अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ युवा युवतीहरूलाई कसरी चिनाउन सकिन्छ, देशलाई अझ पनि सशक्त ढङ्गले कसरी चिनाउन सकिन्छ, राजनीतिको तर्फबाट हामी सम्पूर्ण नेपाली जनताले उहाँहरूलाई कस्तो खालको चाहिँ सल्लाह सुझाव अथवा हाम्रो तर्फबाट कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ र उहाँहरू पनि आगामी दिनमा कसरी लाग्नुपर्छ भन्ने विषयमा आधा घण्टासम्म रहेर हामीले कुराकानी गऱ्यौँ। तपाईँले पनि हामीलाई लगभग आधा घण्टा समयसम्म साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम प्राइम डिबेटबाट म पनि बिदा हुन्छु। नमस्कार।